सुमन सरले चान्स राख्नु अवस्था ए दुइटै चाहिँ पाइछन्, दुइटै पाइछ।
नमस्कार साथीहरू सबैजनालाई। बागलुङ जिल्ला पालिका स्तरीय भलिबल अन्तर्राष्ट्रिय बागलुङ समाज कप 2082 को सेमिफाइनल भलिबल खेल गलकोट नगरपालिका र काठेखोला गाउँपालिका बीच सञ्चालन भइरहेको छ।
झन् ढिलो हान्छ
अहिलेसम्मको नतिजामा गलकोट नगरपालिकाले 2 सेट जित्न सफल भएको छ भने यो तेस्रो सेट हेरौँ कसले जित्छ।
काठेखोलाको जतिको त हाइट छ नि खेलाडीको, त्यहाँ सबै अग्लो भएन फोटो देखाएको जस्तो काठेखोलाको जतिको त हाइट छ।
यो तेस्रो सेटको अङ्क तालिका 1 बराबर रहेको छ। यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै गलकोट नगरपालिका 2-1 रहेको छ।
नयाँ हुन्छन् सब खेलाडी, कडा कडा खेलाडी छन्। यो बरु नयाँ हो, यसले छाडे हानिदिन्छ।
2 बराबर, 2 इक्वल।
त्यो 6 नम्बरे नयाँ हो।
यत्तिको चेक गरेर त हुन्थ्यो कि अघि त चेकै गरेको थिएन केटाहरूले।
अहिले सबै हान्नु पऱ्यो नि त, अहिले सब हान्नु थियो, अहिले माथिबाट हानिदिन्थ्यो, अहिले टक्क हान्ने बल्ल लेभलको प्लेयर हो नि त। त्यो सबलाई जित्छ दुई टिम बाँडिदिन्छ भने जित्छ। दुइटाले या त फेरि फर्स्ट र सेकेन्ड गोलको त यसले लगाउने के गर्ने अरूले डर लाग्छ नि। नयाँ हो, यसले चाहिँ हान्छ नि।
मिठो बल छ के चान्स बल केटा, चान्स बल है। यो चान्स बल दिए बल्ल केटाहरूले यता गर्ने चान्स पाए
5 इक्वल।
होइन।
यो तेस्रो सेटको अङ्क तालिका 5 बराबर रहेको छ।
होइन अब हार्यो, अब चान्स
भेटिन बाहिरी दिप्सनको स्पाइक नेटबाट असफल भएसँगै अङ्क
हाइट छ त,
काठेखोला 7 छ भने गलकोट 5 रहेको छ।
यहाँ त्यो भाइ हेर्दा सानो नि कति जम गरेको राम 6 नम्बर
कहाँ सानो अग्लो छ हौ। यहाँबाट फोटो देखाएको सन्तोष विजय भन्दा अग्लो छ,
अफसोस साईको यो उत्कृष्ट स्पाइकसँगै
अग्लै रहेछ हेर।
अग्लो छ क्या सन्तोष विजय भन्दा
टिमलाई अङ्क जोड्दै गलकोट नगरपालिका 6 रहेको छ भने काठेखोला गाउँपालिका 7 रहेको छ।
सबभन्दा अग्लो सन्तोष हो। अग्लो छ नि हौ, सबभन्दा अग्लो छ होला यो सूर्य विजय छ होला।
निकै उत्कृष्ट प्लेसिङसँगै टिमलाई अङ्क जोड्दै काठेखोला गाउँपालिका 8-6। यहाँनिर टिम स्पाइकसँगै टिमलाई अङ्क जोड्दै काठेखोला गाउँपालिका 9-6 रहेको छ।
के हो तिनवटा बसिया छन् लाएर
साईको यो प्रहारलाई ब्लक गरेका छन् काठेखोलाको तर्फबाट 10-6।
क्या मजाले हान्यो।
यो उत्कृष्ट प्लेसिङसँगै अङ्क गलकोटलाई 7-10।
पाराले हान्छ, यतिबाट नै ठोक्छ।
स्पाइक निकै कडा थियो, बाहिरीसँगै अङ्क गलकोटलाई 8-10। यो उत्कृष्ट ब्लकआउट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै काठेखोला 11-8।
यी यति यति
अशोकको स्पाइक निकै कडा थियो, बाहिरीसँगै अङ्क काठेखोलालाई 12-8 रहेको छ। टाइम आउट माग गरिएको छ। यो तेस्रो सेटको पहिलो टाइम आउट।
काटेली रामचराले फाइनलमा
तिर छिराउँदैन
हिरो अनि
अङ्क जोड्दै गलकोट नगरपालिका यो टाइम आउट पछिको पहिलो अङ्क 9-12।
भाइले पानी तताउनु लाग्छु भन्दै तल के भन् त्यही भन्दै मलाई पानी तताउनु लाग्छु भन्छ।
यो उत्कृष्ट स्पाइक रहेको थियो विमल भण्डारीको तर्फबाट अङ्क गलकोटलाई 10-12 रहेको छ।
11-12 भइसक्यो। के फाल्छ यार।
13 बराबर रहेको छ अङ्क तालिका 13 इक्वाल।
एकछिन भलिबल ल्याएर आएको। ए खाऊ का, म एकछिन पछि आएर खान्छु। म ल कुडुली आएर ल्याउँछु नि।
अशोकको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै गलकोट नगरपालिका 14-13।
होइन, म यहाँ उपल्लो चढ्छु नि।
ल्याएर यस्तो सुरु केटो पन्काइदियो अब।
मिठो उठ्यो चान्स बल।
पुनः अङ्क जोड्दै गलकोट नगरपालिका 15-6 भने काठेखोला गाउँपालिका 13 रहेको छ। अशोकको यो आगो स्पाइक रहेको थियो 16-13।
अफसोसको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई लगातार अङ्क जोड्दै गलकोट नगरपालिका 17 छ भने काठेखोला गाउँपालिका 13 रहेको छ। स्पाइक बाहिरसँगै अङ्क गलकोटलाई 18-13। Player substitution by Kathekhola, number 5 out, number 11 in.
हान्न हान्छ, क्लियर हान्छ कि आउट हान्छ भन्ने
अङ्क जोड्दै 14-18। Player substitution by Kathekhola, number 4 out, number 18, number 2 out, number 9 in. दिप्सनको यो उत्कृष्ट क्विक स्पाइकसँगै टिमलाई अङ्क जोड्दै 19 छ भने काठेखोला गाउँपालिका 14 रहेको छ। सर्भिसमा अशोक। दिप्सनको यो उत्कृष्ट ब्लक थियो तर बाहिरसँगै अङ्क काठेखोलालाई 15-19। दिप्सनको यो उत्कृष्ट क्विक स्पाइकसँगै टिमलाई अङ्क जोड्दै गलकोट 20-15। खेलाडी परिवर्तन गलकोटको तर्फबाट नम्बर 4 मैदान बाहिरिएको छ भने नम्बर 1 मैदान प्रवेश गरेको छ।
एक कस्तो हान्छ
यो निकै उत्कृष्ट स्पाइक थियो तर बाहिरिएसँगै अङ्क गलकोटलाई 21-15।
जा के
यो तेस्रो सेटको अङ्क तालिका रहेको छ। ल विमल भण्डारीको यो उत्कृष्ट सर्भलसँगै अङ्क गलकोटलाई 22-15। पुनः उत्कृष्ट सर्भलसँगै 23-15। यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै काठेखोला 16-23। उत्कृष्ट स्पाइकसँगै यो तेस्रो सेटको अन्तिम अङ्क म्याच पोइन्ट गलकोटको लागि म्याच पोइन्ट रहेको छ यो 24-16। यो उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्दै काठेखोला 16-24, 17-24 रहेको छ। यसरी नै यो तेस्रो सेट 17को विरुद्ध 25 अङ्कले गलकोट नगरपालिकाले जित हासिल गरेको छ। तसर्थ गलकोट नगरपालिका यसरी नै यो अन्तर्राष्ट्रिय बागलुङ समाजले यो आयोजना गरेको यो बागलुङ जिल्ला खुल्ला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ। हार्दिक बधाई।
दुवै टिम बीचको खेलमा गलकोट नगरपालिका खेल जित्दै फाइनलमा प्रवेश गरेको छ।
आदरणीय भलिबल खेलप्रेमी दर्शक महानुभावहरू, यहाँहरूको बीचमा यसपछिको खेल भने तेस्रो स्थानको लागि काठेखोला गाउँपालिका भर्सेस ढोरपाटन नगरपालिकाको बीचमा हामी ठिक 12 बजे खेल सञ्चालन गर्नेछौँ। तसर्थ यहाँहरू सम्पूर्णले सम्पूर्ण यो खेल अवलोकनको निम्ति हामी यहाँहरू सम्पूर्णलाई निमन्त्रणा गर्दछौँ। यहाँहरू सबैजना उपस्थित भइदिनु होला।